यति बेला हामी झरुवा राशि भन्ने ठाउँमा सङ्गीतकार दीपक शर्माको आयोजनामा भइरहेको रोपाइँमा आएका छौँ। देख्न सक्नुहुन्छ यहाँहरूले सङ्गीतकार दीपक शर्मा।
सबैजना स्टार्टबाट सुरु गरौँ।
स्टार्टबाट सुरु गरौँ अरे, यो रमाइलो शब्द स्टार्टबाट सुरु गरौँ भन्नुभएको छ।
उताबाट यसरी तान्नुपर्छ कि अग्लो छ नि।
ल स्टार्टबाट सुरु गरिहाल्नु। ओके, एकदमै सुन्दर ठाउँ झरुवा राशि, यहाँले हेर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ र यहाँले हेर्दाखेरि चाहिँ यति बेला धान रोप्न पाउनु भएको छैन भने चाहिँ यो हिल्याइरहेको माटोलाई हेरेर एकछिन तपाईँ चाहिँ धान रोपेको जस्तो पनि गर्न सक्नुहुन्छ। मनमा नै, मनले त जे पनि गर्न पाइयो। यति बेला देख्न सक्नुहुन्छ धेरैजना साथीहरू आउने प्लानिङ थियो, यति नै आयौँ। सारिका अनि त्यस्तै गरी भावना, हेलो हेलो, धान रोप्न आउँछ सारिका? ओके, पानीले अनि उतापट्टिको हल्लाले गर्दा खासै केही पनि सुनिएको छैन। हामी खास धान रोप्नै भनेर आएको यहाँनिर। हाम्रो मुख्य आयोजक दीपक शर्माजीलाई म अवश्य पनि सोध्नेछु। दीपकजी, स्वागत छ वेस्ट नेपालमा।
एकदमै धन्यवाद।
यो यहाँ हामीलाई लिएर आउनुभयो, यो खास यहाँकै जग्गा हो कि के हो, यो स्पष्ट पारिदिनु पर्यो।
होइन होइन होइन, यो चाहिँ यो झरुवा राशिमा होइन, अब यो हामी चाहिँ कस्तो भने वर्षको एक दिन होइन, कर्मथलो त छँदैछ होइन, त्यसमा पनि हामी वर्षको एक दिन यो अब यो असार 15 दही चिउरा खाने दिन होइन, त्यो उक्त दिनमा चाहिँ हामी किसानकै छोराछोरी, कृषककै छोराछोरी हौँ र हामी हाम्रो मन तन सधैँ हामी कृषकप्रति नै छौँ, हामी सदा सदा सदैव होइन।
हजुर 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 हजुर
र हामी वर्षको एक दिन श्रमदान गरेर, हिलो खेलेर श्रमदान गरेर होइन,
हजुर
जे होस् यो असार 15लाई मनाउनुपर्छ। र हामी वास्तविक कृषक भनेको हामी हौँ होइन।
हजुर अह,
र वास्तविक कृषक हामी एउटा आफ्नो एउटा कर्म, एउटा अब कर्मको कारणले अब सधैँ खेतमा पस्न सधैँ खेतमा पस्न नसके पनि वर्षको एक दिन चाहिँ हामी खेतमा पसौँ, माटोको सुगन्ध ल्याउँ।
सङ्गीतकार भएर परिचित भए पनि अह
यो माटो नै यो माटो यो नेपाल आमाको माटो नै होइन।
अह, पक्कै पनि पक्कै पनि पक्कै पनि
यो माटोको सुवास भनेको संसारमा कहीँ पनि नपाइने सुवास छ।
अह
यो माटोमा हामीले यसलाई टच गरौँ, यहाँबाट इनर्जी ल्याउँ र यो वास्तविक नेपालीको पहिचान यहाँबाट दिउँ भनेर हामी यसरी यो आयोजना गरेका छौँ।
अह, तपाईँको यो असार सम्बन्धी कुनै गीत छ?
असार सम्बन्धी ठ्याक्कै गीत त छैन होइन, तर तपाईँले भनिहाल्नुभयो, म अर्को वर्षसम्म म असार सम्बन्धी गीत श्रोता दर्शकलाई र सम्पूर्ण सबैलाई म दिन चाहन्छु।
हजुर, ओके, तपाईँको कुनै एउटा गीत थोरै सुनाइदिनुहुन्छ?
धन्यवाद।
हुन त हामी एकदम थाकेर आएको छौँ अहिले।
के रे
तपाईँको कुनै पनि गीत एउटा, मलाई पनि असाध्यै मनपर्ने एउटा गीत छ होइन,
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
सघाउन सक्नुहुन्छ है यहाँहरूले पनि गाउनुहोस्।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
सीमान्त सञ्चलले थपिनु भएको छ। Wow, thank you very much. सबैजना गायक गायिका अनि पत्रकारहरू हुनुहुन्छ यति बेला, अनि नायिका गायिका सारिका, हेलो।
हेलो,
धान रोप्न आउँछ खास? आउँछ कि यसै हो यो?
हामीलाई त मलाई त आउँछ राम्रोसँग।
आउँछ?
आउँछ।
भावनालाई आउँछ?
म चाहिँ रहर होइन, अलिअलि आउँछ, ट्राई गर्दैछु, सिक्दैछु।
पहिला रोपेको थियो कि थिएन आजभन्दा अगाडि?
पहिला सानो हुँदाखेरि चाहिँ अब हजुरआमाहरूसँग गाउँमा जान्थेँ होइन खेतमा, अनि रहरले यतिकै हिलो खेल्थेँ।
अह अह,
पछि धेरै पछि धेरै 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 वर्षपछि आज यहाँ बिउ
हिलो खेलिरहनु भएको छ है, रमाइरहनु भएको छ। तपाईँ कहाँ जन्मिनु भएको?
म पूर्व सुनसरी
ओके, त्यहाँ जन्मिए पनि त्यहाँ धान चाहिँ रोप्नु भएन यहाँले, त्यहाँ नर्मली रोपिन्छ।
धान
भावनाजी स्वागत छ।
Thank you so much.
धान यहाँले चाहिँ कतिको रोप्नु भएको छ?
सुरु गर्दैछु भर्खरै, रोप्न चाहिँ आउँछ मलाई।
ए, रोप्न चाहिँ आउँछ, त्यो सानोमा रोप्न चाहिँ रोप्नु भएको छ होइन?
सानोमा चाहिँ घरबाट मम्मी बाबाहरू एउटा रोपाइ जानुहुन्थ्यो, म भागेर अरूकैमा गएर रोपेर घर आइसक्थेँ।
अह है, त्यसो गर्नुहुन्थ्यो।
अनि आज त भावनाजीले पुरा सिकाउँदै हुन्थ्यो क्या धान रोप्न चाहिँ एकदम मनपर्छ मलाई, रमाइलो लागिरहेको छ।
ए ए ए, सिकाउँदै हुनुहुन्छ है उहाँले। र अब तपाईँको गीत पनि बग्ने खोला एकदम चलिरहेको, अहिले म्युजिकलीमा पनि हिट छ। त्यो गीत चाहिँ सारिकाले पनि गाउन साथ दिने हो कि? सारिकाको पनि गीतहरू एकदम राम्रो छ होइन, उहाँले अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ।
गीत न रोप्दै गाउँ न,
हो, हल्ला एकदमै छ। धान गाउने हो थोरै बग्ने खोला?
रोप्दै गाउँ न, आउनु रोप्दै गाउँ।
ओके फाइन, रोप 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 ल ल, असारे गीत अथवा कुनै गीत गाउँदै यहाँले चाहिँ हेर्न सक्नु। ल गीत गाउनुहोस्।
चलाउने रे अलिक।
आउनु के अलि।
म त म फ्रेममा आउन आँटेँ।
ओके, फ्रेममै आउनु भएको छ सीमान्त सन्तोषी गायक हुनुहुन्छ।
नमस्कार नमस्कार, आज हामी असार 15 को रमाइलो गर्न आइरहेछौँ है।
यस, पक्कै पनि यतातिर गायक डेभिडजी हुनुहुन्छ। के छ, के भइरहेछ डेभिडजी?
नमस्कार, हामी आज असार 15 को दिन धान रोप्न आएको छौँ, रमाइलो गर्दैछौँ।
तपाईँको त एउटा गीत पनि छ यो सम्बन्धी, लु थोरै जाओस् न।
ए अच्छा, एक लाइन, तर असार 15 को एक लाइन चाहिँ छ। मैले आज अघि भर्खर बिहान पनि कुरा गरिरहेको थिएँ।
हजुर हजुर
चलचित्र पञ्चेबाजाको घिनघिन मादल हो, तर बिचको लाइन चाहिँ आजको यो संयोग मिल्छ।
हजुर हजुर, ठ्याक्कै मिल्छ।
थोरै सुनाउँछु। असारको 15 दहि चिउरा खाने साउने 15 खे, असारको 15 दहि चिउरा खाने साउने 15 खे, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिरा, हे लारी बारी हे लारी बारी चेट।
सघाउनुहोस् है साथीहरू गीत गाउनु। है ल, असार 15को धेरै धेरै शुभकामना।
Thank you सबैजनालाई शुभकामना।
यस, मलाई चाहिँ हिलो नलगाइदिनु होला है। मैले चाहिँ असाध्यै धान रोपेको छु सानो छँदा चाहिँ। यहाँ भावनाले धान रोपेको हेर्न सक्छौँ। धेरैले धान रोप्न आउँदैन होला, नाटक मात्रै होला भन्नुभएको थियो। हेलो भावना, गायिका भावनाले चाहिँ यति बेला चाहिँ धान रोप्दैछ। कस्तो छिटो रोप्या, गीत सुनाउने हो?
सुनाउँछु, आउनु न।
लु लु लु,
अहिले बर्खाको सिजनमा खोला नाला बग्ने बेलामा यो गीत पनि बग्ने खोला चलिरहेको छ।
पक्कै पनि पक्कै पनि। अह
अलि नजिक ल्याइदिनु होला, यति सकिहालौँ है।
ल, ओके ओके, हातको सकेर। ओके, अझै पातलो धान रोप्ने भन्ने कुरो आयो। ओके,
साथमा हेमानीजी पनि हुनुहुन्छ, आइरहेको छ, गायिका तथा मोडल हेभी हुनुहुन्छ।
हिमानीजी हेलो। हजुर हजुर हिमानीजी, हजुर हजुर, मलाई साथ दिनुभयो हुन्छ है गीत गाउनु है। ल हस्, सुरु गरिहाल्नुहोस् न।
आउने
ए तपाईँलाई त धान रोप्न आउँछ नि हिमानीजी?
आउँछ एकदम।
ए, तपाईँको बर्थ प्लेस कहाँ हो?
मेरो धनगढी।
ओके, धनगढीको हुनुहुन्छ, धान रोप्नु भएको छ सानोमा।
किन नरोप्नु मजाले, कति रमाइलो।
केलाई नरोप्ने छ र?
गाउँघरतिर हुर्केको हामी त
ल गीत सुनाइदिइहाल्नु न थोरै हाम्रो दर्शकहरूलाई।
बग्ने खोला बगेको ढुङ्गा मुढा लागेको, तिमी आए मेरो जीवन कहिले
सघाउनु न हिमानीजी। कहिले लाने हो
बग्ने खोला बगेको ढुङ्गा मुढा लागेको, तिमी आई मेरो जीवन कहिले लाने हो। चामलको चौलानी बिर्से जाने हौलानी, सम्झिएर फोन गरे है दिक्क नमानी, सम्झिएर फोन
फोन गरे है दुःख नमाने।
पानी भरे पँधेरो तिमी बिना अँधेरो, लाग्छ मलाई तिमी बिना छैन कोही मेरो। बग्ने खोला बगेको ढुङ्गा मुढा लगेको, तिमी आई मेरो जीवन कहिले लाने हो।
Thank you very much Bhavana र हिमानीजीलाई। यहाँले देख्न सक्नुहुन्छ सारिकाले पनि धान रोप्ने प्रयास गरिरहेकी छिन् र यतातिर गायिकाहरू पनि हुनुहुन्छ, पत्रकारज्यूहरू पनि हुनुहुन्छ। आली लाउने, यो खेत सम्याउने काम भइसकेको छ। एक दिनभन्दा पनि हामीले यो सुरुवात गरेको हो। यसलाई चाहिँ नकारात्मक रूपले नलिनु होला, किनभने खेतमा आउनु नि अनि यतातिर बाहिर मोबाइल चलाएर बसिरहनु भएको छ। यहाँ धान रोप्ने कार्यक्रम भइरहेको छ। अन्त धान रोप्न आउँछ कि नै?
अब धान रोपेरै हुर्केको मान्छे होइन, अब धेरै जति पनि रोप्न आउँछ, आज त्यही कुरालाई मध्यनजर गरेर त्यही सम्झनाको लागि आज हामी यति टाढा धान रोप्नका लागि आएका छौँ।
हजुर हजुर, हजुर,
भर्खर आइपुगेको अनि अब म रोप्न जाँदैछु।
ओके, चाँडो आउनु होला, हामी तपाईँले धान रोपेको हेर्न चाहन्छौँ। ओके, यतातिर हुनुहुन्छ। हेलो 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 ध्रुवजी। अनि यता एरेन्जरज्यू हुनुहुन्छ, मलाई हिलो नलगाइदिनु होला।
हे नमस्ते नमस्ते नमस्ते।
नमस्ते। अहिलेसम्म कतिवटा गीत एरेन्ज गर्नुभयो?
ए थुप्रै भइसक्यो, 400-500।
थुप्रै। अनि तपाईँले चाहिँ पहिला सानोमा खेत रोप्नु भएको छ कि छैन?
सानोमा रोपेको छु।
रोप्नु भएको छ है। आज कस्तो फिल भइरहेछ?
निकै नै रमाइलो फिल भइरहेछ धेरै वर्षपछि।
पर्ख पर्ख मायालुको एरेन्जर हुनुहुन्छ स्पेसल्ली होइन?
हजुर हजुर हजुर।
Okay, thank you very much. Dhruvji hello, के छ?
हजुर हजुर नमस्कार। हेलो, एकदम ठिक छ, रमाइलो भइरहेको छ
गायक हुनुहुन्छ अहिलेको एकदमै राम्रो गायक, रमाइलो भइरहेछ। के छ गीतसँगै धान रोप्न आउनु भएको छ, कस्तो फिल भइरहेछ?
एकदम। वर्षमा एक दिन हाम्रो संस्कृतिलाई होइन एकदम नजिकबाट निहाल्ने माहौल मिलिरहेको छ।
अह अह
पहिलेका दिनहरू याद आउँदैछ होइन, गाउँतिर गरेका एकदम रमाइलो भइरहेको छ
अह हजुर हजुर, एकदम रमाइलो भइरहेको छ होइन? रमाइलो फिल गरिरहनु भएको छ।
एकदम एकदम।
एउटा गीत सुनाइदिनु न ध्रुवजी, धान रोप्दा रोप्दै।
धानसानसँग सम्बन्धित गीत त छैन होइन,
अह
कागज नै गाइदिनु न।
ओके।
सरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यौ, वरिपरि धाउने छिट्टो दिलैमा डस्यौ।
काग्दा जे काग्दा जे पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ। Thank you so much.
Thank you very much, thank you. धान रोपेको यहाँले देख्न सक्नुहुन्छ। हाम्रो उद्देश्य असार 15लाई बेइज्जत गर्नु होइन, प्लिज यसरी नेगेटिभ नलिनुहोला है। हामीले चाहिँ जस्ट तपाईँहरू एकछिन विदेशमा हुनुहुन्छ भने यो हेरेर आफ्नैपनको फिल गर्नुहोस् भनेर मात्रै मैले यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरिरहेकी छु। सबै गायक गायिकाको असारे गीत हुन्छ भन्ने पनि हुँदैन, छैन पनि। र म सोध्छु यहाँ हुनुहुने कसैलाई असारे गीत कसैलाई आउँछ? हाम्रो कोही यहाँ आउनुभएको पत्रकार अनि त्यसपछि कलाकारहरूलाई आउँछ भन्ने सुनाइदिनु भयो भने उहाँहरू अझै धेरै रमाउनु हुनेछ।
कस्तो मैले बिर्सेँ यार।
सङ्गीतकार दीपक शर्मा हुनुहुन्छ हामीसँग। भ्यात्लुङको छ,
हरिया
भ्यात्लुङ जुका लाग्ने काम पनि हुँदो रहेछ यो हिलोमा।
बिर्स्यो है हामीले एउटा असारको एउटा कुनै
असारको कुनै उहाँले त सुनाइसक्नु भयो।
अहिले लाग्दैन, अहिले
यही त हो। ल यो गाउन सबैले प्लिज।
Yes, please.
ल ल ल ल ल प्लिज सबैजना।
Come on. 1, 2, 3, go.
हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो माले हो तारे हो, हो माले हो, हो तारे हो।
Thank you.
सक्यो? नाच्दै हुनुहुन्छ सीमान्त सन्तोषजी चाहिँ। आजकल अलिकति म धान रोपेको चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु, अनि त्यसपछि म पनि रोप्न लाग्ने छु। यो हिलो चाहिँ नलगाइदिनु होला है, अब हामी यहाँबाट टाढा जानुपर्छ नि त, हामीसँग ड्रेस छैन, त्यो कारणले गर्दाखेरि चाहिँ हो मैले भनेको। मेरो चाहिँ यही ड्रेस मात्रै हो दीपकजी, त्यही भएर नै के कसरी पुग्ने त नि उता फेरि।
फरक पर्दैन, ड्रेस चाहिँ सबैको त्यस्तै हुन्छ।
अलिक बाक्लो भयो धान, अलिक पातलो रोप्नु।
ओके, धान बाक्लो भएको कुरा चाहिँ उहाँले इन्फर्मेसन दिँदै हुनुहुन्छ। ओके,
यस्तो यस्तो, excuse me,
उहाँ सिकाउँदै हुनुहुन्छ सीमान्त सन्तोषजीले।
one here, distance, no no distance, I saw them distance.
उहाँहरू खेतमा हुनुहुन्छ, फोन उठाउनु मिल्दैन।
यो सुन्दर ठाउँ झरुवा राशि ललितपुरको यो टौखेलदेखि अलिकति भित्र रहेको यो ठाउँमा हामी आएका छौँ। धेरै ठाउँमा रोपाइँ भइरहेको छ नेपालैभरि। यो चाहिँ मानो रोपेर मुरी उब्जाउने चाहिँ मङ्सिरमा हुन्छ। यति बेला चाहिँ रोप्ने बेला हो र धान रोप्न एकदमै रमाइलो हुन्छ। पानी औला औला जस्तो मौसम छ। संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ ओएस नेपालको मार्फतबाट। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी चाहिँ यतातिर तपाईँहरूलाई अलिकति धान रोपेको हेर्नुहोस्, एकछिन भए पनि आफ्नो घरलाई सम्झिनुहोस्।
दिदी, ए नानी, के अरे के नानीको नाम? हेमानी, त्यता होइन क्या, यता यो सकेर त्यहाँ एकछिन
कामले व्यस्त हुनुहुन्छ होला, त्यो व्यस्त समयमा पनि यसो भिडियो हेर्नुभयो भने तपाईँको आँखा पनि रिफ्रेस होस् भन्ने मात्रै हाम्रो उद्देश्य हो।
बरु नरोप।
त्यस्तो त्यस्तो कुराले गर्दाखेरि चाहिँ हामी यसरी प्रत्यक्ष रूपमा यो रमाइलो तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा देखाइरहेकी छु। म योजना तपाईँहरूको साथैमा छु। अर्जुनजी, यो नाटक होइन, यो चाहिँ रमाइलो हो है। Thank you यहाँको मेसेजको लागि। कुन ठाउँ हो भन्नुहुन्छ विनोदजी? विनोदजी, म यति बेला छु झरुवा राशि भन्ने ठाउँमा। झरुवा राशि यो रहेको छ टौखेलदेखि अलिकति भित्रपट्टि। पूर्वेली राजजी, यस म पनि त्यहीँ गए हुन्थ्यो भन्नुहुन्छ। यस, तपाईँ आउनुभएको भए।
बना बना बना।
छुप्पुमा छुप्पु हिलोमा धान रोपेर चढाउला भन्ने गीत त यहाँले अवश्य पनि सुन्नु भएको छ। ह्याप्पी असार 15 टु अल, जसले हामीलाई हेरिरहनु भएको छ, जो जो नेपाली मन हुनुहुन्छ सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना। यो हिलो लाग्दा चाहिँ अलिकति कस्तो कस्तो हुने रहेछ होइन हौ साथीहरू, धान रोप्न आउनुभएको कि हिलो खेल्न आउनुभएको? कसरी घर जाने, गाह्रो हुन्छ यस्तो भयो भने चाहिँ। के हिलो खेलिरहेको देख्न सक्नुहुन्छ। प्लिज मलाई चाहिँ नछाप्नु होला, मैले अर्को ड्रेस लिएर आएको छैन। मलाई पुग्न चाहिँ लोकेसनमा चाहिँ गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँलाई भने यो जुका भ्यात्लुङ के के पनि लाग्दो रहेछ, मलाई एकदमै डर लागिरहेछ। ओके, यो रमाइलो चलिरहेछ। ओके, मलाई चाहिँ प्लिज यतातिर क्यामेरा ध्यान मध्यनजर राख्दै नलाइदिनु होला भन्दै अनुरोध गरेँ। साथीहरू एकदमै खेलिरहनु भएको छ धान रोप्दै। ओके, ह्याप्पी असार 15 टु अल, जसले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै शुभकामना। यता ध्रुवजी किन भाग्नु भएको? हिलोदेखि डर लाग्छ कि क्या हो?
एकदम।
यो भ्यातलुङ जुका सबै लाग्दो रहेछ नि त है। होइन है, प्लिज है, मलाई त भनेको छ सीमान्त सन्तोषजी धान रोप्न आउनुभएको कि हिलो च्याप्नु?
हामी रमाइलो गर्न नि आएको, यति त हामी गरिहाल्छौँ। यो 5 मिनटको
यति त भावना। ओ my God,
के अरे यो त हाम्रो लागि 5 मिनटको कुरा भएको भएर एकछिन रमाइलो गरेको।
क्यामेरालाई चाहिँ विचार गरेर हिलो छ्याप्नु होला है प्लिज। यतातिर कोही साथी हाँस्दै हुनुहुन्छ, कोही साथी रमाउँदै हुनुहुन्छ। कस्तो राम्रो धानको बिउ यहाँले देख्न सक्नुहुन्छ। नेपालैभरि चाहिँ अहिले रोपाइँ चलिरहेको छ सायदै पानी भएको ठाउँमा। हामी नेपालीहरू स्पेसली आकाशको पानीलाई भर पर्नुपर्ने हुन्छ, अनि त्यसपछि पम्पसेट अथवा मोटरको पानीमा चाहिँ हामी भर पर्नुपर्ने हुन्छ। यतातिर देख्न सक्नुहुन्छ मोटरबाट पानी लगाइरहनु भएको छ। उहाँहरू चाहिँ खनिरहनु भएको छ। खनेर चाहिँ यो रोप्ने ठाउँ चाहिँ उहाँले तय गर्नुभएको हो, त्यो देख्न सक्नुहुन्छ। कुरा गर्नुभयो भने उहाँहरूसँग चाहिँ म अलिकति कुरा गर्न चाहन्छु। उहाँ एकदमै मजाले खनिरहनु भएको छ। दाइ नमस्कार,
नमस्कार नमस्कार बहिनी, नमस्कार।
यो खेत चाहिँ हजुरहरूको हो?
हजुर हाम्रो हो।
हजुर, अनि यो दीपक शर्माजीले कसरी यता आउने कुरा मिलाउनु भयो त?
खै अब हिजो एकजना बहिनीलाई पठाउनु भएको थियो, ल हामीले धान रोप्नु भनेर।
हजुर हजुर
त्यहाँ त हामीले मेलासेला पानी सानी बनाएर राखिदिए।
हजुर हजुर
अनि आज आउनु भएको छ, अब धान रोप्न लाग्नु भएको छ, रमाइलो गर्नु।
हजुर
अब असारको 15 आज।
हजुर हजुर।
दही चरा जेउरा पनि लिएर आउनु भएको छ कि के हो कि यसै बनाउने हो?
ए अनि लिएर आएको छौँ हामीले। अनि हजुरले खानुभयो त दही चिउरा?
ए ल त धन्य। हजुर हामीले नि अब खाने आज अब बनाएर, अब तपाईँले ल्याउनु भएको छ भने त्यही खाने, नभए फेरि यहाँ पनि लिएर खाने।
हजुर हजुर।
ल ठिकै, यस्तै छ।
यो धान चाहिँ कति फल्छ यो हामीले जुन रोपिरहेको छौँ नि, यसमा कति के भन्छ तपाईँहरू?
हजुर यो मन्सुली धान हो।
हजुर,
अनि असारमा रोपेको कार्तिक महिनाको
कार्तिकमा फल्छ। कति जति फल्छ, कति मन फल्छ?
कार्तिकको 10-12 गतेतिर काट्ने हुन्छ।
हजुर,
अनि फल्ने त अब त्यस्तै हो, अरूभन्दा यो राम्रो फल्छ।
ओके, यो चाहिँ अलि राम्रो फल्छ है।
यो हाइब्रिड जातको धान हो यो।
हजुर, यो चाहिँ आकाशे पानीको भर होइन, मोटरको पानीको भर हो?
हजुर यही मोटरको पानीले लगाइन्छ। आकाशे पानी नै आउँदाखेरि त त्यसैले लगाइन्थ्यो, अहिले त अब आकाशे पानी आएन, यस्तै मोटरको पानीले अलिअलि निर्वाह गरिरह।
हजुर हजुर। अनि यो पानी चाहिँ पानी पनि आउँदैन यसरी गर्नुभएको छ होइन?
हजुर
यो धान चाहिँ तपाईँहरू यो मिलमा लगेर चामल कुटेर चामल खानुहुन्छ कि अथवा के गर्नुहुन्छ यो धान?
हजुर हामी मिलमा लगेर चामल बनाएर खाइन्छ।
हजुर, यति धेरै कुरा गरेँ, हजुरको नामै सोध्न बिर्सेँ, हजुरको नाम भनिदिनु न।
हजुर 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 मेरो नाम यो झर्रासी गाविस भाइ बसमा म माइला भन्छन्।
हजुर, माइला, हजुरको नामै माइला।
हजुर हजुर माइला नाम त धनबहादुर हो, तर यहाँ बोलाउने चाहिँ माइला माइला भन्छन्।
ओके, धनबहादुर। यो धनबहादुर हजुरसँग धेरै धन छ कि क्या हो?
होइन धन त कहाँ हुनु, यही धान रोपिन्छ, यही हो धन हाम्रो।
Thank you, कुरा गर्नुभयो, thank you यहाँलाई।
हजुर धन्यवाद। आज।
ओके, यो जमिन देख्न सक्नुहुन्छ यहाँले, यो झरुवा राशिको जमिन हो। यतातिर रमाइलो मानेर हेरिरहनु भएको छ। दिदी हुनुहुन्छ, मुसुक्क हाँस्नुभयो उहाँ। हाम्रो साथीहरूले यति छिटो धान रोपिरहनु भएको छ कि यहाँले देख्न सक्नुहुन्छ, धान रोप्ने भन्दा पनि हिलो खेल्ने काम अलिक बढी भइरहेको छ। तर हामीलाई यो चाहिँ केही टाइमै लाग्दैन भनेर भनिरहनु भएको थियो। यतातिर क्यामेराबाट पनि खिचिरहनु भएको छ। यो हिलो छर्काउनु भयो भने मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। धानको चामल चिउरा अनि त्यसपछि चाहिँ उता लगेर बेचिन्छ पनि, आफ्नै चाहिँ खेतको धान जहिले खाइन्छ भन्ने पनि हुँदैन। लेखबहादुर कार्कीजी, मैले त्यही भएर उहाँहरू चाहिँ यहाँ फलेको धान के गर्नु हुँदो रहेछ भनेर मैले चाहिँ यो क्वेसन उहाँलाई गरेको। काठमाडौँमा चाहिँ कतिले चाहिँ अब हाम्रोतिर हेर्ने हो भने मेरो घर तराईको उर्लाबारी, मोरङको, र उर्लाबारीमा चाहिँ अधिकांश धानहरू बेचिन्छ अनि यतातिर हामी किनेर खान्छौँ, त्यस्तै हो कुरा। त्यही भएर मैले उहाँलाई यो क्वेसन्स राखेको। धान रोपेको हेर्नुहोस्, रमाइलो मान्नुहोस्, केही कुरा सोध्न मन लागि, लेख्न मन लागि लेख्नुहोस्। संसारैभरिबाट एकैचोटि हेरिरहनु भएको छ। यहाँ हिलो छेप्ने चाहिँ असाध्यै काम भइरहेको छ। ए प्लिज सन्तोषजी, ओके, हिलोको एलर्जी भन्दै हुनुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ।
हाम्रो ओएस नेपाललाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर,
अब यो यत्रो टाढा आएर लाइभ गरिदिनु भएको छ, यो हाम्रो रमाइलो अथवा यो हाम्रो कल्चरलाई लाइभ गरिदिनु भएको छ। धेरै धेरैभन्दा धेरै संसारभरिबाट एकैसाथ हेरिराख्नु भएको छ होइन।
संसारभरबाट एकैसाथ हेरिरहनु भएको छ। अह
अब यसको लागि पनि ओएस नेपाललाई हामी एकदमै एकदमै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। एकजनाजी यहाँसम्म हामी लगभग 11 बजे हिँड्यौँ हामी। 11 बजे हिँडेर 1:30 बजे यो हाम्रो यो रोपाइ स्थलमा आएर हामी रोपिरहेछौँ, हिलो रमाइलो गरिरहेछौँ होइन।
हजुर,
र यो चिजलाई तपाईँले संसारभरि देखाइदिनु भएको छ र समस्त हेरिराख्नु भएको समस्त दर्शकलाई पनि मेरो नमस्कार भन्न चाहन्छु। र ह्याप्पी
होइन, विशेष गरी हामी सबै कलाकारको तर्फबाट दीपक सरलाई विशेष धन्यवाद, किनभने यो एउटा माहौल क्रिएट गर्नमा उहाँको ठुलो उहाँको एउटा परिकल्पना अथवा उहाँले संयोजन गरेर यो हामी यो रमाइलो गरिरहेछौँ।
हो, पक्कै पनि।
यस्तो कार्यहरू भइरहनुपर्छ होइन।
हजुर हजुर हजुर।
यस्ता कामहरू हामी चाडबाड हाम्रो यो कृषि प्रधान देशमा हामी जन्मेको भएर असार 15लाई विशेष गरी हामीले यस्ता चाडबाडहरूलाई चाहिँ हामीले खोजेर अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र ओएस नेपाललाई पनि धन्यवाद, दीपक सरलाई पनि धन्यवाद।
ल, thank you सीमान्त सन्तोषजी। धेरैजनाले चाहिँ मलाई पनि हेर्न खोज्नु भएको छ, हजुरले अलिकति खिचिदिनुहुन्छ दाइ? ओके, अलिकति नजिक आउनु होला, हिलो बाटो बसाइदिनु होला है। हेलो, म गएँ अब एकछिन।
यस्तो गाडेर कुरेर आयो यस्तो फेरि कहाँ गयो बाउसाहरू कोदालीहरू? सोनीजी आउनु न।
हामी धान रोपेको देखाइदिनु होला हाम्रो दर्शकहरूलाई। मैले चाहिँ सानोमा एकदमै धान रोपेको हो, त्यो कुरा चाहिँ यहाँबाट प्रुभ गर्न चाहनु हुन्छ।
हेलो।
यो मुठा सानो ठुलो पनि भन्ने कुरो हुन्छ होइन।
अहिलेसम्म योजनाजीले अरू सबैको इन्टरभ्यू लिनुहुन्थ्यो होइन, सबैको लाइभ गराउनुहुन्थ्यो।
अहिलेसम्मको उत्कृष्ट ओ यस,
अहिलेसम्मको उत्कृष्ट
आज चाहिँ उहाँ आफै धान रोप्दै गरेको लाइभ चाहिँ मैले गर्दैछु होइन।
thank you Sarika.
Please धेरै धेरै उहाँलाई एकदम धेरै कमेन्ट, धेरै माया, धेरै साथ दिनु होला। उहाँ एकदम राम्रोसँग धान रोपिरहनु भएको छ।
Okay, मैले ठाउँ हेर्नु खोजिरहेको छु। ओके, हाम्रो दर्शकहरूले हेर्न चाहनुभयो, सो मैले चाहिँ देखाइ पनि हालेँ, यहाँ अलिकति स्पेस भएन। सो म चाहिँ सारिका, thank you. दर्शकहरू नमस्कार, हामी चाहिँ यति बेला झरुवा राशीमा छौँ। यो धान रोप्ने यो चलिरहेछ। म चाहिँ अब अलिकति सारिकालाई देखाउन चाहन्छु।
ल रोप।
ओके, यहाँ रोप्ने कुरो भइरहेको छ, फाइन, रमाइलो भइरहेको छ।
धान रोपेर
यो रमाइलोमा तपाईँ पनि सहभागिता जनाइरहनु भएको छ। हेर्नुहोस्, यति रोपिसक्नु भयो हाम्रो साथीहरूले, अब अझै पनि धेरै धेरै रोप्न बाँकी नै छ। आज असारको 15, धेरैजनाले वाउ भन्नुभएको छ, मिस गरेको कुराहरू चाहिँ भन्नुभएको छ। सारिकाको गीत पनि छ है हामीसँग, अहिले एकैछिनमा सुनाइहाल्नुहुन्छ।
एकछिनमा।
सारिकाजी प्लिज, त्यतातिर चाहिँ म जान सक्दिनँ होला। कुनै गीत सुनाइदिने हो अनिता? अनिता गीत पनि एकदमै राम्रो छ, अहिले पछिल्लो समय हिट भएको उसको असारे गीत त छैन होला यो हिलोको माहौलमा। ओ my God, हाम्रो क्यामेरा यो रमाइलोको लागि उहाँहरूले यस्तो गरिरहनु भएको छ। क्यामेरा चाहिँ जोगाउनु पर्ने हुन्छ यो बेलामा। अन्त यही बेला अलिकति गीत
गीत गाउँदै
ओए मेरो कपडा
प्लिज, हाम्रो ड्रेस होइन कि अहिले बोकेर आएको, यस्तो नगर्नु न। ल ल
कति बिग्रिनु भएको छैन। गीत गाउँदै हाँसम छिटो मेरै छेउमा आयो, आँखा आँखा जोध्यो तर बोल्न सरम लाग्यो, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, पार्यो पार्यो मलाई जालमा पार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले, बिना पर्मिसन दिलमा एन्ट्री मार्यो मायाले।
प्लिज सन्तोषजी क्यामेरा चाहिँ हेर्नु होला। एन्ट्री मार्यो मायाले।
ह्याप्पी असार 15।
ह्याप्पी असार 15।
Thank you, thank you.
अब हाम्रो सारिकाजीलाई पनि म गीत, उहाँको पनि गीत छ नि है हिमानीजी? ओके, उहाँको छैन भन्नुभएको छ। हेर्न सक्नुहुन्छ यो रमाइलो। हामीले चाहिँ सारिकाजीलाई अगाडि ल्याएका छौँ।
ए
प्लिज क्यामेरालाई ध्यान दिनु होला है। ओके सारिकाजी,
टिका लगाउनु, टिका टिका।
हिलो खेलेको हेर्न सक्नुहुन्छ। अब चाहिँ एउटा गीत सारिकाको आफ्नै नायिकाबाट गायिका हुनुभएको चाहिँ नेपालको
गायिकाबाट छिटै।
Thank you so much योजनाजी। म के देखेर मायालाई यो गीत गाउन चाहन्छु। ओएस नेपालको अवार्डमा पनि नोमिनेसनमा पर्न सफल भएको छ।
नोमिनेसनमा पर्न सफल सारिका। ओके, यतातिर रमाइलो पनि भइरहेको छ। ओके,
उमेरै हो कि यस्तो माया प्रेममा फसाउने, बोल्दैमा माया बस्ने, कस्तो हो यो मेरो जवानी, काले दाइको माया मिठो भन्दा नि कुर्केर डुलाइदिए जानी नजानी, के देखेर माया लायो, के देखेर माया लायो, होइन म त सुन खाने।
Thank you so much.
Thank you Sarika.
अनि हिलो हिलो छाडिदिन्छ कि त्यही
प्लिज हिलो नजाऊँ न, रोपौँ के धान चुप्पु चुप्पु धान रोपेर जाऊँ क्या है।
हामी अब छौँ यस्तै छौँ होइन, रमाइलो भइरहेछ।
अँ
कति खिच्नु भएको त भयो, अब सबै नै उजागर गर्ने।
नखिचे त फेरि हिलो लगाइदिनु होला भनेर।
यो चाहिँ भिडियो हुँदै छैन क्या हो त्यसमा।
प्लिज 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 भइरहेछ है, मेरो अरू ड्रेस बोकेर लाग्छ छैन कि, please try to understand me.
Yes, okay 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 okay, understand that.
Okay, thank you very much, thank you. संसारभरबाट के साथ हेर्नुभयो। हिलोको वर्षा भइसक्यो। यो होली होइन हिलो हो, प्लिज यो होली होइन हिलो, जस्ट फर फन। यो होली होइन हिलो हो। झरुवा राशिमा छौँ है हामी। ह्याप्पी असार 15 सबैजनालाई, ह्याप्पी असार 15,
छोरे कसले हालिदियो? छोरे कसले हालिदिएको?
ह्याप्पी असार 15 टु अल, ह्याप्पी रोपाई भन्नुभएको छ। Thank you, thank you very much. यहाँ सेल्फी खिच्ने चलन पनि चलिरहेको छ यति बेला। रोप्न अझै धान बाँकी नै छ, धान रोप्न बाँकी नै छ। के
अन्ताजी
रमाइलो। ओके,
त्यो माग्नु त दुर्गाजी, एक दुईवटा फोटो खिच्नु। यो कसको हो?
ओ गड, म त यहाँ बस्न सक्दिनँ होला। कति रमाइलो सोनियाजी, हो नि, कस्तो रमाइलो भइरहेको छ। हिलो खेलेर साथीहरू थाकिसक्नु भएको छ। अत्याधिक रमाइलो, अत्याधिक रमाइलो। गीत पनि
क्यामेरा हेर्नु न, क्यामेरा क्यामेरा पर्छ क्या प्लिज।
कलाकार र पत्रकारहरू हुनुहुन्छ यहाँ, जो चाहिँ काठमाडौँ बाहिर घर भएर चाहिँ धान रोप्ने न्यास्रो मेटाउन आउनु भएको छ भन्दा फरकै पर्दैन।
अहिले एफयु भन्छु कमिङ।
ध्रुवलाई हान्नु, पहिले पहिले हानेको त फोटो है। किन हान्ने?
कता कता हो? ल प्लिज भयो। मसँग फोटो खिच्न चाहनेहरू पनि धेरै रहेछन्, खुसी लाग्यो।